नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जितसागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत hamropahunch.org.np र hamropahunch.com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल साउन 26 गते सोमबार, नेपाल सम्बत 1145 अगस्त 11 तारिक, सन् 2025 भाद्र कृष्ण पक्षको द्वितीय तिथि उपरान्त तृतीय तिथि, आज रोपाई जात्रा।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगैं, दाङ। फोन 082521993।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
उद्योग दर्तामा छुट योजना ल्याउँदा पनि बढेनन् उद्यमी। तुलसीपुरको एउटा बस्तीको बीचमा बंगुर पालन हुँदा दुर्गन्ध फैलिएको स्थानीयको गुनासो। बेरुजु फरच्यौटलाई प्राथमिकता दिन लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको निर्देशन।
4 महिनामा विपदका घटनामा परेर 100 बढीको मृत्यु, 4725 घर परिवार प्रभावित। गैर नाफामूलक र पूर्ण छात्रवृत्तिमा निजी विद्यालयको असन्तुष्टि।
र सुडानको एक शहरमा कुपोषणका कारण 63 जनाको मृत्यु। भुटानमा हुने साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र? टाढैको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्। त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082521368।
ओहो भैरव दाई, नमस्कार। एउटा कुरा सोधौँ भनेर आएको।
नमस्कार माने भाइ, के कुरा होला त्यस्तो?
भैरव दाई, तपाईँ त हजुरबुबा बन्न लाग्नु भएको छ रे, यो कसरी सम्भव भयो? छोराले बिहे गरेको 10 वर्षपछि सन्तान जन्मदैछ। मलाई पनि एउटा कुराको ठुलो धोको छ, नानातिनालाई खेलाएर बस्न मन लागेको छ, बताइदिनुहोस् न दाई।
माने भाइ, मलाई पनि त्यस्तै लागेको थियो। अहिले निसन्तानपन समस्याको उन्नत उपचार दाङ घोराईबाटै हुने भएकोले हजुरबुबा बन्न पाउँदैछु।
कहाँ र कसरी हो, सबै बताइदिनुहोस् न।
शिशु फर्टिलिटी क्लिनिक एन्ड IVF centre चितवनको शाखा अब घोराईको बीपी चोकबाट सेवा दिँदै आएको छ नि। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेसलिस्ट डाक्टरको टिमबाट सबै समस्याको समाधान अब यहाँ हुन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आज नै आफ्नो नाम दर्ता गरी परामर्श लिन सक्नुहुनेछ।
सम्पर्क नम्बर 9847823572।
शिशु क्लिनिक अफ फर्टिलिटी, बीपी चोक, घोराई, दाङ, सडक विभागको अगाडि, एभरेस्ट बैङ्क भएको घरमा।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ युगबोध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ युगबोध राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
लुम्बिनी प्रदेश सरकारले गत आर्थिक वर्षमा व्यवसायमा आकर्षण बढाउन विभिन्न योजना ल्यायो। गत वर्ष नयाँ दर्ता हुन आउने उद्योगीहरूलाई उद्योग दर्तामा लाग्ने शुल्कमा 50% छुट दिएको थियो भने आधा छुट पाउने मध्येमा पनि अपाङ्ग, महिला, दलितका लागि थप 50% छुटको व्यवस्था गरिएको थियो। सरकारले यसरी छुटै छुट दिए पनि आर्थिक वर्ष 2080-81 को भन्दा गत वर्षको तुलनात्मक रूपमा व्यवसाय दर्ता बढेको छैन भने उद्यमी र रोजगारी पाउने पनि घटेका छन्। घरेलु तथा साना उद्योग कार्यालय दाङको तथ्याङ्क अनुसार गत वर्ष दाङमा 969 नयाँ उद्यमी थप भएका छन्, जसमा 410 महिला र 559 पुरुष उद्यमी थपिएका छन्। अघिल्लो वर्ष 1166 नयाँ उद्यमी थप भएका थिए, जसमा 575 महिला र 591 पुरुष उद्यमी रहेका थिए। छुटको व्यवस्था गरिएको वर्ष 2081-82 मा दाङमा खुलेका उद्योग व्यवसायबाट 1416 जनाले रोजगारी प्राप्त गरेका छन्, जसमा 494 पुरुष रहेका छन् भने 922 महिला रहेका छन्। जबकि अघिल्लो वर्ष 2080-81 मा 775 महिला र 1556 गरी पुरुष गरी 1921 जनाले रोजगारी प्राप्त गरेका थिए। साना उद्योग र व्यवसायतर्फ एक वर्षको अवधिमा दाङमा 1 अर्ब बढी लगानी थप भएको छ। गत आर्थिक वर्ष 2081-82 मा घरेलु तथा साना उद्योग तथा वाणिज्य फर्ममा 1 अर्ब 86 करोड 31 लाख 9,259 रुपियाँ लगानी थप भएको छ। घरेलु तथा साना उद्योग कार्यालय दाङका सूचना अधिकारी गोपाल पौडेलका अनुसार जिल्लामा एक वर्षको अवधिमा उद्योगतर्फ 1 अर्ब 5 करोड 83 लाख 31 हजार रुपियाँ लगानी थप भएको छ भने वाणिज्यतर्फ 80 करोड 47 लाख 78,259 रुपियाँ लगानी थप भएको देखिएको छ। सन्तोष खनालले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 अमेल्ची नगर टोलमा बस्तीको बीचैमा बंगुर पालन हुँदा स्थानीयलाई समस्या बनाएको छ। बंगुर पालनले अमेल्ची नगर सहित वरपरको बस्तीमा दुर्गन्ध फैलिएको स्थानीयको गुनासो छ। नजिकमा भएको बंगुर फार्मको दुर्गन्धका कारण खाना खान र बस्न समस्या भएको स्थानीय सीता रसाइलीले बताउनुभयो। बंगुर फार्म हटाउनका लागि पटक पटक आग्रह गर्दा पनि सम्बन्धित व्यक्तिले अटेर गरेको उहाँको गुनासो छ। घर नजिकै बंगुर पालन छ, यसको दुर्गन्धका कारण घरमा बस्न खान नमिल्ने अवस्था छ। उहाँले भन्नुभयो, दुर्गन्ध अत्याधिक आउने भएकाले खाना खाएर आफन्तकोमा सुत्न जाने गरेका छौं। अमेल्ची नगरमा तुलसीपुर 5 शारदा टोल निवासी भूपेन्द्र नेपालीले सञ्चालन गरेको बंगुर फार्मकै धेरै दुर्गन्ध रहेको स्थानीयको गुनासो छ। नेपालीको बंगुर फार्ममा करिब 2 कट्ठा बंगुर फार्म 2 कट्ठा ऐलानी जग्गामा गरिएको छ। बंगुर फार्ममा अहिले करिब 15वटा बंगुर रहेका छन्। बंगुर फार्मकै कारण दुर्गन्ध फैलिएको गुनासो आएपछि अमेल्ची नगर टोल विकास संस्थाले गत साउन 10 गते फार्म हटाउनु पर्ने निर्णय समेत गरिसकेको छ। टोल विकास संस्थाका अध्यक्ष विष्णु बहादुर जीसीले फार्म पनि भूपेन्द्रलाई बस्तीको बीचबाट हटाउन आग्रह गरिएको र आगामी कार्तिकको पहिलो साताभित्र फार्म हटाउने मौखिक प्रतिबद्धता जनाएको बताउनुभयो। अमेल्ची नगरमा करिब 4 ठाउँमा बंगुर पालन गरिएको छ, तर 3वटा बंगुर पालन व्यावसायिक बंगुर फार्म होइनन्। बंगुर पालक भूपेन्द्रले रेडियो हाम्रो पहुँचसँगको कुराकानीमा आगामी कार्तिकसम्ममा उक्त ठाउँबाट सार्ने बताउनुभयो। पहिला बस्ती थिएन, त्यस ठाउँमा बंगुर पालन गर्न सुरुवात गरेको थिएँ। उहाँले भन्नुभयो, अहिले बस्ती बाक्लो हुँदै जाँदा स्थानीयले दुर्गन्ध महसुस गरेकाले त्यस ठाउँबाट हटाउने तयारी गरेको छु। तुलसीपुर 7 का वडा अध्यक्ष रामबहादुर जीसीले बंगुर पालन बस्तीको बीचमा हुँदा दुर्गन्ध फैलिएको गुनासो आएको र ओडाले सम्बन्धित टोल विकास संस्थालाई समस्या समाधानका लागि आग्रह गरेको बताउनुभयो। उहाँले टोलको अनुरोधलाई बेवास्ता गरिएमा ओडाले नै पहल थाल्ने बताउनु भएको छ। बस्तीको बीचमा बंगुर पालन गर्न मिल्दैन, उहाँले भन्नुभयो। यसअघि पनि स्थानीयको गुनासो आएकोले समस्या समाधानका लागि सम्बन्धित टोल विकास संस्थालाई जिम्मेवारी दिएका थियौं। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
सल्यानको बनघाट कुपेन्डी नगरपालिका 1 बस्नेउराका लोकी कुमारी बुढा नेपालीको उमेरले उत्तरार्ध टेकिसक्दा पनि नागरिकता छैन। 16 वर्षको उमेर पुगेपछि नेपाली नागरिकता पाउने हरेक नागरिकको नैसर्गिक अधिकार भए पनि उहाँले भने 72 वर्षको उमेर हुँदा समेत नागरिकता प्राप्त गर्न सक्नु भएको छैन। नागरिकता बनाउनका लागि धेरै पटक ओडा हुँदै प्रशासन गुहारे पनि उहाँले अझै नागरिकता पाउन सक्नु भएको छैन। सानै उमेरमा बुबाको मृत्यु भएपछि उहाँ आमा नेपकली र दिदी शिवकलीसँग बस्दै आउनु भएको थियो। पछि दिदीको बिहे बस्नेउरामा भयो। दिदी भिनाजुको घरमा उहाँहरू बस्दै आउनुभयो। समयक्रमसँगै आमाको पनि मृत्यु भयो। त्यसपछि उहाँ बिहे गरेर जानुभयो, तर श्रीमान र परिवारसँग सम्बन्ध राम्रो नभएपछि उहाँ दिदीको घरमा नै आएर बस्न थाल्नुभयो। त्यो बेला उहाँको नागरिकता भएन, छोराछोरी पनि भएनन्। करिब 16-17 वर्षको उमेरमा बिहे गरेको र करिब 50 वर्ष बढी भइसकेकाले उहाँको उताको परिवारसँग कुनै चिनजान पनि छैन, साइनो सम्बन्ध पनि छैन। बिहे गरेर गएको ठाउँमा लडेर ढाड भाँचिँदा पनि घर परिवारले व्यवस्था गरेपछि उहाँ दिदीको घरमा आएर बस्न थाल्नु भएको बताइएको छ। दिदीको घरमा बस्दै आउनुभएकी उहाँलाई अहिले बुढेसकालले छोएको छ। ढाडमा चोट लागेपछि उहाँको पछाडिको ढाडको हड्डी बाहिर समेत निस्किएको छ। यस्तो अवस्थामा उहाँले पाउनुपर्ने राज्यबाट सेवा सुविधा प्राप्त गर्न सक्नु भएको छैन। नागरिकता प्राप्त गर्न नसक्दा राज्यबाट प्राप्त गर्नुपर्ने सुविधा प्राप्त गर्न नसकेको स्थानीयले बताएका छन्। बुद्धि पुनले नयाँ एक बज राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
दाङमा दुई छुट्टा छुट्टै दुर्घटनामा 4 जना घाइते भएका छन्। तुलसीपुर 2 भमगे खोलामा बोलेरो र मोटरसाइकल एक आपसमा ठोकिँदा 2 जना घाइते भएका छन् भने जसपुरमा अटो र मोटरसाइकल ठोकिँदा 2 जना घाइते भएका छन्। हिजो साँझ करिब 6:30 बजे तुलसीपुरबाट बागरतर्फ जाँदै गरेको बा 11 च 7947 नम्बरको बोलेरो र विपरीत दिशाबाट आउँदै गरेको रा 8 प 4120 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक सूर्य राणाले जानकारी दिनुभयो। दुर्घटनामा मोटरसाइकल चालक बबई गाउँपालिका 7 पञ्चकुलेका 50 वर्षीय कुलबहादुर बुढाथोकीको दुवै हात, खुट्टा, मुख र टाउकोमा चोट लागेको छ। उहाँको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। यस्तै मोटरसाइकलमा पछाडि सवार बबई गाउँपालिका 6 का 50 वर्षीय शालिकराम शर्माको दुवै हात र खुट्टामा सामान्य चोट लागेको छ। घाइते दुवैजनालाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारका लागि पठाइएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनापछि बोलेरो चालक दंगीशरण गाउँपालिका 1 रामपुरका अशोक रतगैयालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै दाङको तुलसीपुर उपमहानगर पालिका 12 जसपुर स्थित तुलसीपुर अमेलिया सड़क खण्डमा अटो र मोटरसाइकल एक आपसमा ठोकिँदा 2 जना घाइते भएका छन्। आइतबार साँझ भएको दुर्घटनामा मोटरसाइकल चालक तुलसीपुर 12 का 28 वर्षीय समीर डाँगी र पछाडि सवार 26 वर्षीय कल्पना दाहाल घाइते भएको कमला दाहाल घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक सूर्य राणाले जानकारी दिनुभयो। उहाँका अनुसार तुलसीपुरबाट उरहरीतर्फ जाँदै गरेको रा 1 ह 1839 नम्बरको अटो र विपरीत दिशाबाट आउँदै गरेको रा 3 प 1205 नम्बरको मोटरसाइकल ठोक्किँदा दुर्घटना भएको हो। दुर्घटनामा मोटरसाइकल चालक डाँगीको निधारमा सामान्य चोट लागेको छ भने कमला दाहालको टाउकोमा गहिरो चोट लागि बोल्न नसक्ने अवस्थामा गम्भीर घाइते हुनुभएको छ। दुवैलाई उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर पठाइएको प्रहरीले जनाएको छ। दुर्घटनामा संलग्न अटो चालक र मोटरसाइकल प्रहरीको नियन्त्रणमा लिएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङ लगायत देशभर राहत शिक्षकहरू हिजो देशभर 753वटै पालिकामा धरनामा बसेका थिए। तुलसीपुर उपमहानगरपालिकाको मूल गेटमा पनि हिजो राहत शिक्षकहरू धरनामा बसेका थिए। गत वर्ष शिक्षक महासंघले 20 चैत्रदेखि 29 दिन काठमाडौँमा सडक आन्दोलन गरेको थियो। उक्त आन्दोलनका क्रममा राखिएका मागहरू पूरा नभएकाले धरनामा बसेको नेपाल राहत शिक्षक स्थानीय कार्य समिति तुलसीपुरका सचिव प्रकाश शर्माले जानकारी दिनुभएको छ। उहाँका अनुसार हिजो दाङसहित देशभरका 753वटै स्थानीय तहमा एकैपटक धरना कार्यक्रम भएको हो। विगतमा भएका सम्झौता अनुसार सम्पूर्ण राहत शिक्षकको स्थायी व्यवस्थापन गर्न शिक्षा समिति तयार नदेखिएकाले व्यापक विद्रोहको तयारी स्वरूप हिजो पालिकामा धरनामा बसेको शर्माले बताउनुभयो। तुलसीपुर उपमहानगरपालिकाको मूल गेटमै सबै राहत शिक्षकहरू धरनामा बसेका थिए। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
निजी विद्यालय सञ्चालकहरूले विद्यालय शिक्षा विधेयकमा उल्लेख गैर नाफामूलक र पूर्ण छात्रवृत्ति वाक्यांश हटाउन माग गरेका छन्। प्याप्सन एन्ड प्याप्सन, नेसनल प्याप्सन र हिसानले हिजो काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी निजी विद्यालयलाई गैर नाफामूलक बनाइने भन्ने वाक्यांश हटाउन माग गरेका हुन्। निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाइने वाक्यांश तथा पूर्ण छात्रवृत्ति भन्ने शब्द विधेयकबाट हटाइनु पर्ने उनीहरूको भनाइ छ।
प्याप्सन केन्द्रीय कार्य समितिका महासचिव अरबी कटुवालले आफूहरूका माग सम्बोधन नगरे यही 29 गतेदेखि आन्दोलन गर्ने बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
गत वैशाखदेखि यही साउन 24 गतेसम्म कुल 2675 विपदका घटना भएका छन्। ती घटनाबाट 4725 घर परिवार प्रभावित भएका छन्। विपदका घटनामा परेर 117 जनाको मृत्यु भएको छ भने 564 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यस अवधिमा बाढीजन्य 198 घटना हुँदा 16 जनाको मृत्यु भएको छ। साउन 24 गतेसम्म मात्रै 35 विपदका घटना भएका छन्। त्यसमा सबैभन्दा बढी पहिरोका 13, आगलागीका 4, बाढीका 1, अविरल वर्षाको 5, चट्याङका 1, लेक लागेको 2 र जनावरको आक्रमणमा एउटा घटना भएको देखिएको छ। ती घटनामा परेर 6 जना घाइते भएको बताइएको छ। 4725 घर परिवार विपदजन्य घटनाबाट प्रभावित भएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आर्थिक अनुशासन कायम राख्न बेरुजु फर्च्यौटको विषयलाई सरकारले विशेष प्राथमिकतामा राखेको बताउनु भएको छ। लुम्बिनी प्रदेशसभा सार्वजनिक लेखा समितिले बेरुजु फर्च्यौटको विषयमा प्रदेशसभा सचिवालयमा हिजो आयोजना गरेको बैठक तथा छलफल कार्यक्रमलाई सम्बोधन गर्दै आचार्यले हरेक मन्त्रालय तथा कार्यालयले बेरुजु फर्च्यौटलाई प्राथमिकतामा राखेर योजना निर्माण गर्न र त्यसलाई कार्यान्वयनमा लैजान निर्देशन दिनुभएको हो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गरिन्थ्यो होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त? हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनुअल स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी, मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नवीन बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बाल बालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 गलाइन दाङ। मोबाइल 9867984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। पदाधिकारी र उच्च तहका कर्मचारीको गैर जिम्मेवारी र लापरवाहीले लुम्बिनी विकास कोषका कर्मचारीको आन्दोलन लम्बिँदै गएको छ। 3 सातादेखि आन्दोलन भइरहँदा महिनौ दिनदेखि बाहिर रहेका पदाधिकारी र उच्च कर्मचारीहरूले बेवास्ता गरेको भन्दै आन्दोलित कर्मचारीले हिजो मैनबत्ती बालेर खोजेका छन्। सांकेतिक विरोध स्वरूप कर्मचारी युनियनका अध्यक्ष अब्दुल ओफा सहितका पदाधिकारी र कर्मचारीको कोठा कोठामा पुगेर पदाधिकारी र उच्च अधिकृतलाई खोजेका थिए। कोषका पदाधिकारी लुम्बिनी नफर्कदा आन्दोलन टुङ्गिने छाँट देखिएको छैन। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
एकजनाको मृत्यु हुनुका साथै 47 जना घाइते हुने गरी झडप भएको कैलाली कारागारभित्र सुरक्षाकर्मी प्रवेश गरेको छ। शुक्रबार राति कैदीबन्दीबीच झडप हुँदा एकजनाको मृत्यु हुनुका साथै 47 जना घाइते भएका थिए। मध्यराति भएको झडपपछि तत्कालै सुरक्षाकर्मी भित्र पसेर मृतकको शवसहित घाइतेहरूको उद्धार गरेकोमा त्यसपछि कैदीबन्दीले भित्रबाट ताल लगाएर सुरक्षाकर्मीलाई प्रवेशमा रोक लगाएका थिए। हिजो बेलुकी पख नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोली मानव अधिकार प्रदेश कार्यालय धनगढ़ीको रोहबरमा कारागारभित्र हतियारसहित प्रवेश गरेका हुन्। अहिले सुरक्षाकर्मीले भित्र खोज तलास र कैदीबन्दीको गणना गरिरहेका छन्। कारागारमा रहेका कैदीबन्दीको संख्यामा समेत अन्यल सृजना भएको ले कैदीबन्दीको गणना थालेको प्रहरीले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक परिमार्जन सहितको प्रस्ताव पेश गरेको छ। हिजो बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्रालयले परिमार्जन सहितको प्रस्ताव पेश गरेको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
सरकारले देशभरका सबै सहकारी संघ संस्थाहरूलाई सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी विवरण बुझाउन निर्देशन दिएको छ। सहकारी विभागले निकालेको सूचनालाई आधार मान्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै पालिकालाई परिपत्र गरेर निर्देशन कार्यान्वयन गर्न भनेको हो। फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा परेपछि यस्तो कदम चालेको सरकारले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत, जनमत, जनमत।
जनमत,
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, उच्च सुरक्षा हुने कारागारभित्र पनि पटक पटक झडप र हिंसाका घटना हुनुमा को बढी जिम्मेवार देख्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओम भक्त लेख्नुहुन्छ, फितलो प्रशासन, कमजोर कारागार व्यवस्थापन, क्षमताभन्दा धेरै कैदीबन्दी राखिनु, जेल नाइके र व्यापारी बन्न खोज्नु, राजनीतिक दुरुपयोग हुनु लगायतका कारणले जेलभित्रै कैदी युद्ध झगडा हुने गरेको पाइन्छ। यसलाई रोक्न त प्रहरी प्रशासन र कारागार प्रशासन व्यवस्थापन चुस्त हुन जरुरी छ।
यस्तै तुलसीपुरका दिनेश कुमार भण्डारी हाल दोहा कतारबाट लेख्नुहुन्छ, कारागार प्रशासनको मुख्य जिम्मेवारी देखिन्छ, लापरवाहीको पनि हद हुन्छ। कारागारभित्रै के भइराखेको छ, कस्तो छ भनेर जानकारी नै नराख्नु गैर जिम्मेवारीपन हो।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, अवस्था हेरेर जेलभित्रको सबै कैदीलाई सुरक्षित राख्नुपर्छ।
अब आजका लागि प्रश्न, करिब 10 देखि 15% सम्म पूर्ण छात्रवृत्ति दिने व्यवस्थाबारे निजी विद्यालय सञ्चालकको आनाकानीलाई के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाईं पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। सुडानको घेराबन्दीमा परेको एल फासिर नामक सहरमा कुपोषणका कारण केवल एक साताभित्र 63 जनाको मृत्यु भएको छ। तीमध्ये अधिकांश महिला र बालबालिका रहेको एक स्वास्थ्य अधिकारीले जनाएका छन्। अधिकारीका अनुसार यो संख्या केवल अस्पतालमा पुर्याइएका बिरामीको मात्र हो। कमजोर सुरक्षाका कारण र सवारी साधन नहुँदा थुप्रै परिवारले आफ्ना मृतक आफन्तलाई उपचार नदिई गाडेका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा भुटानमा हुने 17 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोली घोषणा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले हिजो 23 सदस्यीय टोली घोषणा गरेको हो। नेपाली युवा टोलीको गोलकिपरमा झरना डुम्राकोटी लक्ष्मी ओली र गंगा गुरुङ रहनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज देशभर साधारणतया बदली रहने भएको छ। देशका केही ठाउँमा सामान्यतया वर्षाको सम्भावना रहेको छ। आज विशेष गरी पूर्वका क्षेत्रमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दाङमा आज बिहान 5 बजेर 53 मिनेटमा सूर्य 5 बजेर 43 मिनेटमा सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6 बजेर 59 मिनेटमा हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
उद्योग दर्तामा छुट योजना ल्याउँदा पनि बढेनन् उद्यमी। तुलसीपुरको एउटा बस्तीको बीचमा बङ्गुर पालन हुँदा दुर्गन्ध फैलिएको स्थानीयको गुनासो। बेरुजु फर्स्यौटलाई प्राथमिकता दिन लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको निर्देशन।
4 महिनामा विपदका घटनामा परेर 100 बढीको मृत्यु, 4725 घर परिवार प्रभावित। गैर नाफामूलक र पूर्ण छात्रवृत्तिमा निजी विद्यालयको असन्तुष्टि।
र सुडानको एक सहरमा कुपोषणका कारण 63 जनाको मृत्यु। भुटानमा हुने साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौ। अहिलेलाई सुनेर साथ दिने तपाई अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै
म जित सागर जीएम
अनि म रेखा शर्मा बिदा हुन्छौ। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमा रहनुहोला। नमस्कार।